हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम, सोल्टिनी, मैजारो र जेरी अनटप फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन चारवटा फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यही तिहारको अवसर पारेर यतिखेर चारवटा नेपाली फिल्महरू प्रदर्शन भइरहेको छ। दयाङ राई विजय बरालको वरिष्ठ बलराम, प्रकाश सपुत परीक्षा लिम्बूको सोल्टिनी, धीरज मगर र मिरुना मगरको मैजारो र उता अनमोल केसी जसिता गुरुङ आँचल शर्माको जेरी अनटप देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी चारवटा फिल्महरू छुट्टै छुट्टै जनरमा आधारित रहेको छ भने पब्लिकहरूबाट चारवटा फिल्मलाई राम्रो रेस्पोन्स मिलिरहेको छ। र बक्स अफिसमा हेर्ने हो भने चाहिँ सबैभन्दा बढी कलेक्सन यतिखेर जेरी अनटपले गरिरहेको छ भने दोस्रो नम्बरमा वरिष्ठ बलरामले गरिरहेको छ र तेस्रो नम्बरमा मैजारो छ भने चौथोमा सोल्टिनी फिल्म रहेको छ। यी चारवटा फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने वरिष्ठ बलरामले हिजो 5 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 1 करोड 50 लाखदेखि लिएर 1 करोड 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। उता सोल्टिनी फिल्मले हिजो 5 दिनसम्म आइसक्दाखेरि बक्स अफिसमा लगभग 30 देखि 35 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने मैजारो फिल्मले लगभग त 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। जेरी अनटपले हिजो 11 दिनसम्म आइसक्दाखेरि बक्स अफिसमा लगभग त 8 करोड 20 लाखदेखि लिएर 30 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट जेरी अनटप फिल्मले बक्स अफिसमा 12 दिन पार गर्दैछ भने सोल्टिनी र वरिष्ठ बलरामले 6 दिन पार गर्दैछ र मैजारो फिल्मले आजबाट 5 दिन पार गर्दैछ। र आजको दिन यी चारवटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी मैजारो फिल्मको एडभान्स बुकिङ चेक गर्न आइरहेका छौँ। हेरौँ आजबाट फिल्मले बक्स अफिसमा 5 दिन पार गर्दैछ। आज 5 दिन कस्तो चलिरहेको छ। सोजहरू त धेरै कम भएको छ। सोजहरू प्रायः एक एकवटा दुईवटा फास्ट फिल्म पनि गइरहेछ। धेरै ठाउँमा राम्रो चलिरहेछ फिल्म, तर सोजहरू कमी छ। बिग मुभिजमा 11-10 बजेको सोमा फाटाफुटा छ। लभिङ मलमा 12 बजेको सो छ। यहाँ लगभग 10-15% अकुपेन्सी देखेको छ। बढ्न सक्छ त्यतिखेरसम्म, किनभने मैले चेक गर्दाखेरि लगभग 7:15 भइरहेको छ। यहाँ फाटाफुटा भइरहेछ। एन्डी सेन्टरमा 11 बजेको सो छ, यहाँ फाटाफुटा छ, बढ्न सक्छ। ट्रेड मलमा यहाँ पनि छ, फाटाफुटा भइरहेको छ। सिडिसीमा 8 बजेको सो छ, यहाँ खाली छ। शुभकामनामा 8:30 को सो छ, यहाँ खाली छ। भक्तपुरमा 10:45 को सो छ, फाटाफुटा भइरहेछ। जनज्योतिमा 8:30 को सो छ, बिहान एक सो र त्यसपछि सो नै छैन। बिएसआर मुभिजमा 10:45 को खाली नै छ। बानेश्वरमा 9 बजेको सो छ, 2 सो छ, 9:45 को खाली छ। बेफेसमा 10 बजेको सो छ, यहाँ 10-15% देखिएको छ, अझै बढ्न सक्छ। आइएनआईमा विश्वज्योतिमा खाली छ, 11 बजेको सो। आइएनआईकै हामीले हेर्ने हो भने यो बुटोल होला जहाँसम्म लाग्छ, यहाँ 5-7% को छ। कृतिपुरमा 11 बजेको सो छ, यहाँ पनि 5-7% को छ, बढ्न सक्छ। पाथिभरामा 11 बजेको सो छ, 11:30 को खाली छ। धरानमा फ्रेन्ड सिनेमाजमा 11:15 को सो छ, यहाँ राम्रो भइरहेको छ है, 70% हाराहारीको अकुपेन्सी छ। आज धेरै हलमा डिले छ है, डिले छ। डिले भएको कारणले गर्दाखेरि अकुपेन्सी राम्रो हुनसक्छ, तर सो कम छ एकदम। यहाँ फाटाफुटा मात्र छ 12 बजेको। सिनियर रोयलमा बिहान 9 बजे एक सो मात्र दिएको छ सिनियर रोयलले, छैन सो नै खाली छ त्यो पनि। सिभिल मलमा 8 बजेको सो छ, 8 बजे खाली नै छ सिभिल मलमा पनि। 25मा 9:25 को सो छ, खाली नै छ। डिम्याक्स, यो फिल्मले डिम्याक्स दमकमा एकदम राम्रो गरेको छ, अहिले झन् 60% माथिको छ। 1 बजेको सो नै दमकमा राम्रो छ। अनि त्यसपछि बिर्तामोडमा पनि राम्रो छ, दमक बिर्तामोडमा राम्रो भइरहेछ। सिनेफ्लिक्समा 11 बजेको सो, यहाँ पनि 8-10% अकुपेन्सी देखेको छ, बढ्न सक्छ। कालीमाटीमा 11:30 को सो छ, यहाँ खाली छ। वान स्टपमा पनि राम्रो छ, बिर्तामोडमा अघि भने तपाईँहरूलाई वान स्टपमा राम्रो देखेको छ। वान स्टपमा हेऱ्यो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, 15-20% अकुपेन्सी छ बिहान 7 बजेको र बेलुकाको 2:30 को भने चाहिँ फास्ट मुभ गइसकेको छ है, दिउँसोको फास्ट मुभ गइसकेको छ। ठिकै छ, कतिपय हलमा राम्रो देखाएको छ भने कतिपय हलमा पाटो पाटो मात्रै देखेको छ। हेरौँ अब दिउँसोको सोहरू कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने छौँ। हामी वरिष्ठ बलरामको एडभान्स चेक गर्न आइरहेका छौँ, हेरौँ कस्तो भइरहेको छ आज छैटौँ दिन यो फिल्मको। बिग मुभिजमा 12:30 को सो यहाँ भइरहेको छ, 10% हाराहारीको अकुपेन्सी बढ्न सक्छ। लगी मलमा अहिले बिहान 8 बजेको सो छ, यहाँ पनि 15-20% अकुपेन्सी छ। वान स्टपमा 11 बजेको सो, ल यहाँ पनि 15-20% देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ अझै। यो त बेलुकाको भइहाल्यो। डिम्याक्समा 10:30 को सो छ, यहाँ पनि छ, 20-25% अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। ओसिसमा 12 बजेको सो, यहाँ फाटाफुटा छ। सिभिल मलमा 7:45 को सो छ, यहाँ पनि फाटाफुटा भइरहेको छ भने 11 बजेको सो छ, 11:15 को, यहाँ यतिको भइरहेको छ। सिनियर रोयलमा 9:15 को सो छ, यहाँ पनि 5-7% को छ, बढ्न सक्छ। अब सिनियर रोयलमा 12 बजेको सो, यहाँ 12 बजेको बवाल छ, ल 12 बजेको बवाल छ। धरानमा बेलुका 7:45 को फास्ट गइसकेको छ र यहाँ पनि बवाल छ। 1 बजेको पनि हाउसफुल छ दुइटै, अब दुइटा हाउसफुल हुने तर्खरमा छ। आइएनआईमा बुटोलमा 8 बजेको सो, यो चाहिँ ओपन भएन, यसलाई छोडिदिउँ। आइएनआईमै छ यो विश्वज्योति 8 बजेको फाटाफुटा भइरहेछ। बेफेस दाङमा 12:45 को सो छ, राम्रो छ, 20-25% अकुपेन्सी छ, अझै बढ्न सक्छ, त्यतिखेरसम्म 50% त आरामले जान्छ। यहाँ वान सिनेमाजमा यहाँ पनि राम्रो भइरहेको छ, 15-20% अकुपेन्सी छ 8 बजेको सोमा। बिएसआर मुभिजमा 8:30 को सो, यहाँ फाटाफुटा भइरहेछ, 7:30 को सरी। भक्तपुरमा 7:45 को सो, यहाँ पनि भइरहेछ, 10-15% अकुपेन्सी छ। 11 बजेको सो छ, 11 बजे नै यतिको भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। बनेपामा 11 बजेको सो फाटाफुटा भइरहेछ। अरू एनबी सेन्टरमा 8 बजेको सो, यहाँ पनि फाटाफुटा भइरहेछ। सिटीमा 9:15 को सो, यहाँ पनि फाटाफुटा छ। सिटीमा 8 बजेको सो बिहान अहिले फाटाफुटा छ, ठिकै छ जे होस्। अब हेरौँ दिउँसोबाट बढ्न सक्छ, कतिपय हलमा राम्रै छ। इन्फिनिटीमा 11 बजेको सो फाटाफुटा छ। सिटी स्क्वायरमा 7:30 को सो, यहाँ पनि फाटाफुटा छ। दमौलीमा 12:15 को सो खाली छ। जलमामा 7:45 को सो बिहानको, यहाँ पनि फाटाफुटा छ। 11 बजेको सो खाली फाटाफुटा छ, एक दुई तारिक भइरहेछ। लोडसेमा बिहान 8 बजेको सो, लोडसे मल गङ्गाबु यो चलेन। अनि त्यसपछि हामी हेरौँ 11:30 को छ बागेश्वरीमा, यहाँ पनि 10-15% अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। डिएममा 12 बजेको सो छ, खाली छ। एसटिएसमा 11:45 को सो छ, यहाँ फाटाफुटा भइरहेछ, बढ्न सक्छ। इलाइटमा 8:15 को सो छ, यहाँ यतिको छ है, 20-25% अकुपेन्सी अहिले नै। 11 बजेको सोमा पनि हेर्ने हो भने यहाँ यतिको भइरहेछ, बढ्न सक्छ। मिटाउनमा एक सोमा झरेको यो फिल्म, आमामा सो त मजाले झरेछ त है। ठिकै छ, जस कतिपय हलमा राम्रै छ, अब ठिकठाकै छ। अब हेरौँ दिउँसो इभिनिङसम्म कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने छौँ। हामी सोल्टिनी फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। सो त छैन, एक एकवटा सो छ। 12 बजेको बिग मुभी खाली छ, 3 बजेको लभिङ मल फाटाफुट्टा छ, बढ्न सक्छ त्यतिखेरसम्म। एसटिएसमा 4:45 खाली छ, यहाँ बागेश्वरीमा 2 बजेको सो खाली छ, स्क्वायरमा 10:45 को सो खाली छ, सिटीमा 9:45 को सो बिहानको फाटाफुट्टा भइरहेछ, बानेश्वरमा वान सिनेमामा 12 बजेको सो यहाँ पनि फाटाफुट्टा देखिएको छ, दाङमा 3:15 को सो यहाँ चाहिँ लगभग 10-15% देखिएको छ। त्यतिखेरसम्म बढ्न सक्छ। सिनियर रोयलमा 11 बजेको सो खाली छ, 11:45 को। रञ्जनामा बेलुका 5:15 को पनि खाली छ, तुतिपुरमा 1:45 को सो छ, यहाँ भइरहेछ, बढ्न सक्छ त्यतिखेरसम्म। डिले छ आज। सिडिसीमा 10:30 को सो खाली छ, केएसआर मुभिजमा 11 बजेको सो पुरै खाली छ, साइन्स सेन्टरमा 11 बजेको सो खाली छ, मिड टाउनमा 10:20 को सो फाटाफुट्टा छ। यो मतलब धेरै हलबाट निकेको रहेछ फिल्म त है, अहिले छैन नि, त्यति छैन, छैन खासै छैन। ल ठिकै छ। अब हेरौँ बिहान पाएको सोमा फाटाफुट्टा छ। अब हेरौँ दिउँसो र इभिनिङ सोमा पाएको सोमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने छौँ। हामी अब जेरी अन टप आज 12औँ दिन जेरी अन टपको कस्तो चलिरहेको छ हेरौँ। बिग मुभिज गइसकेको छ, 7:30 को सो, 10:45 को सोमा यतिको भइरहेछ, बढ्न सक्छ। लभिङ मलमा 7 बजेको सो गइसकेको छ, 10:30 को यतिको भइरहेछ, 20% माथि अकुपेन्सी छ। मिड टाउन देख्न सक्नुहुन्छ 4 सोमा 300 फास्ट गइसकेको छ भने 10 बजेको सो ल 30% 30-40% अकुपेन्सी छ। साइन्स सेन्टरमा 11:15 को सो फाटाफुट्टा भइरहेछ, बढ्न सक्छ त्यतिखेरसम्म। आइएनआईमा यहाँ यतिको भइरहेछ, आइएनआईमा पनि 10-15% अकुपेन्सी छ। सिडिसीमा 11 बजेको सो खाली छ। प्रीतिपुर 7:45 को यहाँ चाहिँ 10-15% अकुपेन्सी छ। रञ्जनामा 11 बजेको सो फाटाफुट्टा भइरहेछ। सिनियर रोयलमा 11:30 को सो बबाल छ, त्यतिखेरसम्म त 60-70% आरामले पुग्छ। भिएफएक्समा 10:15 को सो ल राम्रो छ, 10:15 को पनि देख्न सक्नुहुन्छ यहाँ 20-25% अकुपेन्सी अहिले छ। बानेश्वरमा न्यू बानेश्वरमा यहाँनिर फाटाफुट्टा भइरहेछ, 8 बजेको सो, 11 बजेको सो छ, 11 बजेमा झन् राम्रो छ है, अझै बढ्न सक्छ मजाले, गजब बढ्ने नै छ। सिटीमा 12 बजेको सो देख्न सक्नुहुन्छ 15-20% अकुपेन्सी छ, त्यतिखेर मजाले 50% आरामले पुग्न सक्छ। यहाँ पनि फाटाफुट्टा भइरहेछ 10:30 को। बागेश्वरीमा 10:20 को सो खाली छ। इलाइटमा 9 बजेको सो न बबाल छ ल, 9 बजेको सो नि त्यहाँनिर 30% हाराहारीको अकुपेन्सी छ। 12:30 को नि हेर्ने हो भने पनि ल झन्डै 50% हाराहारीको अहिले छ इलाइटमा। आइएनआईमा 7:45 को सो यहाँ पनि फाटाफुट्टा भइरहेको छ, 11 बजेको सो पनि छ, फाटाफुट्टा छ। जलमामा 7:30 गइसकेको छ, 11 बजेको सो छ, 11 बजेमा फाटाफुट्टा भइरहेछ। एपेक्समा 11:45 को सो फाटाफुट्टा भइरहेछ। इन्फिनिटीमा 7:45 को सो, 10:30 को सो खाली छ। दिउँसोबाट बढ्छ, अहिले ठिकै छ, जस हिजोको तुलनामा त ड्रपै छ, हिजोसम्म त फायर छ, आज पनि छ, राम्रो छ। यहाँ 15-20% त यहाँ 8 बजेको सोमा देख्न सक्नुहुन्छ, 11 बजेको सोमा यतिको भइरहेछ। एनबी सेन्टरमा 7:30 गइसकेको छ भने 10 बजेको फाटाफुट्टा भइरहेछ, 5-7% को छ। शुभकामना दिउँसोको भयो। भक्तपुर अहिले 8:15 को फास्ट गइसकेको छ, देख्न सक्नुहुन्छ है, 70% माथि अकुपेन्सी छ। 11:45 को हेर्ने हो भने ल यहाँ पनि यस्तो बबाल छ, त्यतिखेरसम्म त्यो पनि 70-80% आरामले जान्छ। बिएसआर मुभिजमा फाटाफुट्टा भइरहेछ 8 बजेको, 11:30 को पनि यतिको भइरहेछ है। आइएनआईको 7:30 गइसकेको छ, 11 बजेको फाटाफुट्टा भइरहेछ। आइएनआईमा अर्को 7:30 गइसकेको छ भने दिउँसो 2 बजेको यतिको भएर धरान पुरै फास्ट छ, 300मा 200 फास्ट गइसकेको छ, 80% अकुपेन्सी बिहान 8 बजेको, 4 बजेको फास्ट फिल्म। सिभिल मलमा 8:15 को सो यहाँ लगभग 5-7% अकुपेन्सी देखेको छ 8:15मा। 12 बजेको सोमा यहाँ पनि भइरहेछ। ओसिसमा 9 बजेको सो 9:45 को फाटाफुट्टा भइरहेछ। डिम्याक्स देख्न सक्नुहुन्छ है, 300मा 300 फास्ट फिल्म छ, 10 बजेको सो है, हाउसफुल छ पुरै 10 बजेको सो, 1 बजे पनि हाउसफुल एउटा झन्डै झन्डै हाउसफुल छ, 1 बजे पनि सोको कमी भएको छ त्यहाँ, यहाँ 1 बजे खाली छ। वान स्टप देख्न सक्नुहुन्छ, 300मा 200 पुरै फास्ट फिल्म छ 8 बजेको, ल 8 बजेको यहाँ 90% अकुपेन्सी छ। कालीमाटीमा 8 बजेको सो बिहानको फाटाफुट्टा भइरहेछ, 11 बजेको त्योभन्दा राम्रो होला जहाँसम्म लाग्छ अनि ल त्योभन्दा राम्रो छ। पाथिभरामा 10:30 को सो ल यहाँ राम्रो छ, 20-25% अकुपेन्सी छ। जनज्योतिमा पनि फाटाफुट्टा भइरहेको छ। पोखरा ट्रेन मलमा ल राम्रो छ, 20% माथि अकुपेन्सी 10:30 को, त्यतिखेरसम्म त अझै बढ्न सक्छ, त्यतिखेर 2 घन्टा बाँकी छ, अझै 3 घन्टा बाँकी छ। यहाँ 11 बजेको सो ल हेर्नुहोस् बबाल छ, 12:45 को सो सरी, त्यतिखेरसम्म झन्डै हाउसफुलै हुन्छ त्यो। यहाँ पनि बिहानको फाटाफुट्टा छ। राइजिङमा 8 बजेको हेर्ने भने यहाँ पनि छ, 8-10% को छ, 11 बजेको अझै बढी होला सायद, ल 11 बजेको झन् बबाल छ है। सिके सिनेमामा 11 बजेको सो फाटाफुट्टा भइरहेछ, बढ्न सक्छ। फ्रेन्च सिनेमाज बुटोलमा यहाँ फाटाफुट्टा भइरहेछ, यहाँ 12 बजेको सो बबाल छ 12 बजेको ल अहिले झन्डै 40 35-40% अकुपेन्सी छ, त्यतिखेरसम्म झन् बबाल हुन्छ। ल दरबारमा 1400 रुपियाँ टिकटको हलमा यतिको छ, 11 बजे 12 बजेको सोमा यहाँ देख्न सक्नुहुन्छ। बुटोलमा अहिले 20-25% अकुपेन्सी छ र स्काइलाइनमा 12:15 को सो खाली छ है। आज राम्रो छ, जोस् राम्रो देखिएको छ, धेरै हलहरू फास्ट हाउसफुलमा छ, राम्रो छ। अब दिउँसो इभिनिङसम्म कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने छौँ।
साथीहरू, हामीले चारवटा फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। सोल्टिनी फिल्मलाई आज छैटौँ दिनसम्म आइसक्दाखेरि धेरै हलबाट निकालिएको छ भने जति पनि हलहरूमा फिल्म चलिरहेको छ सबै हलहरूले जम्मा एक एकवटा मात्र सोज दिएको छ। ती सोजहरूमा पनि बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 5 देखि 8% को देखिने देखिरहेको छ। दिउँसो पाएको सोजहरूमा अकुपेन्सी लगभग त 10 देखि 15 र इभिनिङ र नाइट सोमा पाएको सोजहरूमा लगभग त 20% को अकुपेन्सी देखिने रहेको छ। तर आज धेरै हलहरूमा डिल डे भएको कारणले गर्दाखेरि डिल डे भएको केही हलहरूमा फिल्मको अकुपेन्सी लगभग 50% पुग्ने देखिरहेको छ। उता मैजारो फिल्मको पनि हेर्ने हो भने बिहानको ओभरअल अकुपेन्सी लगभग त 10 देखि 15% को देखिने देखिरहेको छ। र आज छैटौँ दिन पनि दमक र बिर्तामोड जस्तो ठाउँहरूमा यो फिल्म फायर छ। ठाउँहरूमा आज पनि पाएको सोजहरू यो फिल्मले हाउसफुल गर्ने देखिरहेको छ भने ओभरअल अकुपेन्सी चाहिँ ठिकठाकको मात्र देखिएको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी लगभग त 30% भन्दा माथि जाने देखिरहेको छ भने इभिनिङ र नाइट सोमा अकुपेन्सी लगभग त 40% हाराहारीमा रहने देखिरहेको छ। र उता वरिष्ठ बलरामको पनि बिहानको एडभान्स बुकिङ ठिकठाकै देखिएको छ। ओभरअल अकुपेन्सी हेर्ने 15 देखि 20% देखिने देखिरहेको छ। केही हलहरूमा 50 देखि 80% को अकुपेन्सी।
देखिएको छ भने दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 30 देखि 40 र इभिनिङ र नाइट सोमा लगभग त 50% हाराहारीको अकुपेन्सी रहने देखिरहेको छ। र उता जेरी अनटपको हेर्ने भए आज 12औं दिन पनि यो फिल्म धेरै हलहरूमा फायर छ। बिहानको ओभरअल अकुपेन्सी लगभग 30 देखि 40% हाराहारीमा देखिने देखिरहेको छ भने धेरै हलहरूमा 50 देखि 80% अकुपेन्सी देखिएको छ। दिउँसो र इभिनिङ सोमा त यो फिल्म फायर नै हुने देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 50 देखि 70, इभिनिङ सोमा पनि लगभग त 70% अकुपेन्सी देखिने देखिरहेको छ भने नाइट सोमा अकुपेन्सी 50% भन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन जेरी अनटप फिल्मले बक्स अफिसमा लगभग त 40 देखि 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने वरिष्ठ बलरामले 10 देखि 15 लाखको कलेक्सन गर्ने देखिरहेको छ। मैजारो फिल्मको कलेक्सन लगभग 8 देखि 10 लाखसम्म आउने देखिरहेको छ भने सोल्टिनी फिल्मको कलेक्सन लगभग 1 देखि 2 लाखसम्म आउने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई त्यो फिल्महरूमध्ये सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।